विराटनगरस्थित अरनिको कलेजले कक्षा 11मा भर्ना भएका नवप्रवेशी विद्यार्थीहरूलाई लक्षित गर्दै अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको छ। शैक्षिक जीवनको नयाँ चरणमा प्रवेश गरेका विद्यार्थीलाई कलेजको शैक्षिक वातावरण, अध्ययन पद्धति तथा भविष्यको करियर निर्माणबारे जानकारी गराउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको हो। शनिबार आयोजित कार्यक्रममा कक्षा 11को प्रवेश परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने 10 जना विद्यार्थी तथा अरनिको विद्यालयबाट उत्कृष्ट अङ्कसहित माध्यमिक शिक्षा परीक्षा एसईई उत्तीर्ण गरेका विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। सम्मानित विद्यार्थीहरूलाई कलेजका प्राचार्य राजेश कार्की र कलेजका संयोजक विकास खनालले प्रमाणपत्र तथा सम्मानपत्र प्रदान गरेका थिए। कार्यक्रममा बोल्दै प्राचार्य कार्कीले उच्च माध्यमिक तह विद्यार्थीहरूको जीवनको महत्त्वपूर्ण मोड भएको उल्लेख गर्दै अध्ययनसँगै अनुशासन, सृजनशीलता र नेतृत्व क्षमताको विकासमा ध्यान दिन आग्रह गरेका थिए। उनले कलेजले गुणस्तरीय शिक्षा, आधुनिक शिक्षण विधि तथा विद्यार्थी मैत्री वातावरण मार्फत दक्ष प्रतिस्पर्धी जनशक्ति उत्पादनमा जोड दिइरहेको बताए।
अबको 2 वर्ष विद्यार्थी भाइ बहिनीहरूले जुन सपना बोकेर यहाँ आउनुभएछ, जुन हामीले उहाँहरूलाई बाटो देखाउँछौँ, अभिभावक वर्गहरूले उहाँहरूलाई त्यो बाटोमा हिँड्नको लागि प्रेरित गर्नुहुन्छ र त्यो बाटोमा विद्यार्थी भाइ बहिनीहरू हिँड्नुभयो भने त्यो लक्ष्यमा अवश्य पुग्नुहुन्छ।
त्यसैगरी संयोजक खनालले विद्यार्थीहरूलाई कलेजको शैक्षिक नीति, मूल्याङ्कन प्रणाली, अतिरिक्त क्रियाकलाप तथा विभिन्न अवसरबारे जानकारी गराएका थिए। उनले कलेजले अध्ययनसँगै व्यक्तित्व विकास, सार्वजनिक प्रस्तुतिकरण क्षमता तथा सामाजिक उत्तरदायित्वका कार्यक्रमलाई पनि प्राथमिकतामा राखेका थिए।
गरिरहेछौँ। अघि हाम्रो अघिल्लो वक्ता बोलिरहेको बेलामा अलि पछाडिको भाइ बहिनीहरू कन्सन्ट्रेट भयो जस्तो लागेन। हामी अहिले नै कन्सन्ट्रेट भएनौँ भने हामी क्लासमा कन्सन्ट्रेट हुन सक्दैनौँ, हामी टिचरले पढाएको बुझ्न सक्दैनौँ। हाम्रो जुन उद्देश्यले हामी यहाँ आयौँ नि, हाम्रो पुरा नै हुँदैन। त्यसैले म भाइ बहिनीहरूलाई सबैभन्दा पहिला त आफ्नो मुख बन्द गर्नलाई अनुरोध गर्छु। कान मात्रै खोल्ने, मुख पुरै बन्द गर्ने। अनि।
अभिमुखीकरण कार्यक्रममा प्रमुख वक्ताका रूपमा सहभागी मोटिभेसनल प्रशिक्षक डाक्टर ताराप्रसाद गिरीले विद्यार्थीलाई लक्ष्य निर्धारण, समय व्यवस्थापन, सकारात्मक सोच र निरन्तर मेहनत सफलताको प्रमुख आधार भएको बताएका छन्। उनले वर्तमान प्रतिस्पर्धी युगमा केवल शैक्षिक प्रमाणपत्र मात्र पर्याप्त नहुने उल्लेख गर्दै सिप, नेतृत्व क्षमता र आत्मविश्वासको विकासमा समेत ध्यान दिनुपर्ने धारणा व्यक्त गरे।
तपाईँले राम्रोसँग पढ्नुहोस् त, तपाईँ आफू सफल हुनुहोस् त, किनकि तपाईँको सफलता जतिको अधिक खुसी तपाईँका बाबाआमालाई अरू केहीले पनि दिन सक्दैन भाइबहिनीहरू। यसरी कल्पना गर्नुहोस् त, तपाईँ सफल भएर तपाईँको फोटो यो अरनिको स्कुलको भित्तोमा बधाई भन्दै टाँसेको देख्दा, आफ्नो सन्तानको ठुलो फोटो यो कलेजको भित्तोमा टाँसेको देख्दा कति खुसी होला नि तपाईँका बाबाआमा। आफ्नो सन्तान सफल भएर टेलिभिजनमा अन्तर्वार्ता दिँदै गरेको आफ्नो सन्तानलाई टिभीको पर्दामा हेर्दा कति खुसी लाग्ला तपाईँका बाबाआमालाई। आफ्नो सन्तान सफल भएर पत्रिकाको पहिलो पृष्ठमा आफ्नो सन्तानको बारेमा राम्रो खबर छापिएको देख्दा कति खुसी लाग्ला।
मोटिभेसनल प्रशिक्षक कार्यक्रममा विद्यार्थीहरूले उच्च शिक्षाको नयाँ यात्राबारे उत्साह व्यक्त गर्दै कलेजले प्रदान गर्ने शैक्षिक तथा अतिरिक्त अवसरहरूको अधिकतम उपयोग गर्ने प्रतिबद्धता जनाएका थिए। नवप्रवेशी विद्यार्थी, अभिभावक, शिक्षक तथा व्यवस्थापन पक्षको उल्लेखनीय सहभागिता रहेको कार्यक्रममा कलेजका सञ्चालक भरतराज दाहालले आगामी दिनमा पनि विद्यार्थी केन्द्रित कार्यक्रमलाई निरन्तरता दिने बताएका छन्। कलेजले पछिल्ला वर्षहरूमा शैक्षिक उपलब्धिसँगै खेलकुद, नेतृत्व विकास, सामाजिक गतिविधि तथा विभिन्न राष्ट्रिय स्तरका प्रतियोगितामा विद्यार्थीहरूको सक्रिय सहभागिता सुनिश्चित गर्दै आएको जनाएको छ। कलेजमा अध्ययन गरेका विद्यार्थीले एमबिबिएस र इन्जिनियरिङको प्रवेश परीक्षामा समेत छात्रवृत्तिमा नाम निकाल्दै आएका छन्। शिक्षक विमल भट्टराईले सञ्चालन गरेको कार्यक्रममा विद्यार्थीहरूले सांस्कृतिक नृत्य, गायन लगायतका प्रतिभा प्रस्तुत गरेका थिए।